प्रश्नहरू भने मैले मेरा दर्शकबाटै लिएको हुँ। धेरैले तपाईँलाई कुलमान घिसिङलाई काम गर्न दिनुपर्छ, उहाँले ठिक गर्नुहुन्छ भन्ने राय नै राख्नु भएको छ। तर केही प्रश्नहरू आएको हुँदाखेरि त्यो प्रश्न छोटा छोटामा कृपया जवाब दिइदिनु होला। कुलमान घिसिङजीलाई आएका प्रश्नहरूमध्येमा एउटा प्रश्न, लोकप्रियताकै आडमा तपाईँले भ्रष्टाचार गरेर अथाह सम्पत्ति कमाउनु भयो भन्ने आरोप छ नि, के जवाब दिनुहुन्छ भन्ने प्रश्न गर्नुभएको छ एकजनाले। छोटो जवाब
त्यो म एउटा सार्वजनिक व्यक्तित्व हो, मैले गरेको सबै चिज ट्रान्सपरेन्ट छ। मेरो सबै चिज ट्रान्सपरेन्ट छ। हरेक वर्ष मेरो सम्पत्ति विवरण जान्छ हैन, हरेक वर्ष, र हरेक निकायले मलाई हेरिरहेकै हुन्छ। र मैले काम गरेको हरेक काम नेपालको संविधान, नेपालको कानुन भित्र रहेर काम गरेको छ। त्यहाँ बसेर तपाईँ काम गर्दिनँ भन्यो भने त्यहाँ किन बस्नुहुन्छ? त्यसपछि त तपाईँको चाहिँ काम त केही पनि हुँदैन। निर्णय त गर्नुपर्छ। निर्णय गर्दाखेरि तपाईँ नेपालको संविधान, कानुन, नियम, कानुन विनियम अनुसार गर्नुपर्छ।
पर्छ,
त्यो मैले गरेको छु। आजसम्म कुनै पनि चाहिँ मैले कुनै पनि चाहिँ निर्णय, गलत निर्णय गरेको छैन।
क्लिन छु भन्ने तपाईँको दाबी हो।
अब गर्छ भने त्यसको छानबिन गर्ने निकाय होला, सबै होला नि त, होइन?
त्यो छानबिनका लागि तपाईँ तयार हुनुहुन्छ?
अब होइन,
यदि जस्तो पछिल्लो समय उठेको विषय भनेको तपाईँको परिवारको दाजुभाइको सम्पत्ति, तपाईँको दाजुभाइको विभिन्न कम्पनीहरूमा लगानी, सेयर खरिद, यो विषयमा प्रश्न जोड्दाखेरि के छानबिन भयो भने सहयोग गर्न तपाईँ तयार हुनुहुन्छ?
त्यसको छानबिन अब हेर्नुहोस्, त्यसको यसमा अब त्यो त म त सार्वजनिक व्यक्तित्व मैले भनिसकेँ नि। अब हेर्नुहोस्, पहिलो कुरा म एउटा व्यक्ति, म एउटा कर्मचारी है, मेरो पनि परिवार छ, मेरो दाजुभाइ छ, 6 दाजुभाइ मेरो दाजुभाइले चाहिँ केही पनि काम गरेन होला, 24 घन्टा आफ्नो बिजनेस गर्छ। म 20 वर्ष अगाडि म छुट्टिएर बसिरहेको छु, होइन?
मलाई यति बताइदिनुहोस् न, म यसमा धेरै जान चाहेको होइन, तर तपाईँलाई आएको प्रश्न भएको भएर तपाईँले पनि सायद यो जवाब दिनुपर्छ होला। विद्युत प्राधिकरणको कार्यकारी निर्देशकका तहमा रहँदा तपाईँले त्यसबाट हुन सक्ने प्रभाव, पहुँच, यो कुनै पनि उहाँहरूको दाजुभाइको व्यापार व्यवसायमा तपाईँको पहुँच प्रभाव कतै पनि केही पनि प्रयोग गर्नु भएको छैन।
मेरो प्रभावले उहाँहरूले चाहिँ कुनै काम गरेको छ भने छानबिनको दायरामा आउनुपर्छ नि त। किनभने यो मेरो एउटा भाइ यो क्युरियो बिजनेस गर्छ, थाङ्काको बिजनेस गर्छ, राम्रै बिजनेस गर्छ, मेरोसँग सम्बन्धितै छैन, होइन? 30 वर्ष भयो त्यो बिजनेस गरेको है। अनि एक दुईजना भाइले चाहिँ यो के अरे हार्डवेयर राखेको छ, त्यो हार्डवेयरलाई चाहिँ 3 महिनाको क्रेडिटमा ल्याएर 3 महिना बेचेर चाहिँ 1-2% चाहिँ नाफा कमाएर 24 घन्टा खटेर गरेको विषयलाई अब सबै मैले लगानी गरेको हुन्छ, त्यहाँ सबै छानबिन गरे भइहाल्यो नि। आजसम्म मैले एकजनालाई, कसैलाई पनि, कुनै कन्ट्र्याक्टरलाई, कुनै व्यक्तिलाई यो गर्नु भनेर भनेको छ भने त्यसले आएर भनोस् न, उहाँहरूको ब्याङ्किङ कारोबार सबै हेरे भइहाल्यो नि त। यस्ता नाजायज जुन कुरामा कुनै सत्यता छैन, यस्तो कुरा गरेर अब सबैजनालाई अब जाऊ भन्ने, मेरो भतिजाहरू मात्रै करिब मेरो परिवारमा 4, 5, 6 जना चाहिँ इन्जिनियरहरू छन्।
ठिक छ, प्रश्न बाँकी छ मेरा।
अब सबैलाई मेरो दाईहरू सब अब विदेश जाऊ भन्ने, मैले भाइहरूलाई विदेश जाऊ भन्ने, यहाँ बसेर कारोबार गर्ने
तपाईँ जुन पेसामा हुनुहुन्छ, जुन ठाउँमा हुनुहुन्छ र उहाँहरू जुन ठाउँमा हुनुहुन्छ, कतै कतै जोडिने ठाउँ, दो बाटोहरू भेटिने ठाउँ भएर जोडिया होला।
कहाँ छ? विद्युत प्राधिकरणभित्र मेरो दाजुभाइले कुनै एउटा काम गरेको छ भने देखाइदिनु पर्यो।
अर्को प्रश्न अलिक सजिलै होला तपाईँलाई। तपाईँहरू अहिले 10,800 मेगावाटको कर्णाली चिसापानी आयोजनाको अध्ययन अघि बढाइराख्नु भएको छ। यो आयोजना तपाईँको विचारमा चर्चाका लागि मात्रै हो कि साँच्चीकै नेपालमा निर्माण सम्भव छ?
यो साँच्चीकै सम्भव छ, यो चर्चाको लागि होइन। यो किनभने कुनै पनि प्रोजेक्ट त्यसको तयारीमा धेरै टाइम लाग्छ। हामीसँग 10,800 मेगावाट छ भन्ने अनि चुप्पो लगाएर बस्ने, अध्ययन पनि नगर्ने, चुप्पो लगाएर बसेर त भएन, होइन? 1989मा चाहिँ अध्ययन गरेको प्रोजेक्ट अब त त्यसको अपडेट गर्नु पऱ्यो, डिटेल डिजाइन गर्नु पऱ्यो, डाउनस्ट्रिम बेनिफिट चाहिँ सोसियलदेखि लिएर इन्भाइरोमेन्ट स्टडीहरू गर्नु पऱ्यो नि त। त्यो सँगसँगै हामी त्यसको फाइनेन्सिङ मोडालिटीको विषयमा पनि छलफल गर्दैछौँ, कसरी यसको फाइनेन्सिङ हुनसक्छ।
यो सम्भव छ।
होइन, सम्भव छ। 5 वर्ष 6 वर्षभित्र यो सबै कुरा क्लियर भयो भने त अनि त्यसपछि इमिडिएटली लगानीकर्ता आउँछ नि, लगानी हुन्छ नि त।
अर्को एकजना दर्शकले सोध्नु भएको प्रश्न, यो प्रश्न म जस्ताको तस्तै पढ्छु, यसमा मेरो केही प्रश्न छैन, जस्ताको तस्तै। प्रधानमन्त्री केपी शर्मा ओलीलाई कुलमान घिसिङको अनुहार किन मन नपरेको?
त्यो गलत हो। उहाँसँगै मैले 2.5 वर्ष काम गरेको छु त पहिलो कार्यकालमा।
उहाँ आउने बित्तिकै तपाईँलाई किन अप्ठ्यारो पार्नुभयो?
त्यस्तो होइन, होइन
अघिल्लो पालि पनि हो, तपाईँलाई अघिल्लो पालि पनि तपाईँलाई स्पष्टीकरण सोध्ने उहाँले नै हो, तपाईँलाई नियुक्ति गर्न नचाहने पनि उहाँ नै हो। अहिले यसपालि प्रधानमन्त्री बन्ने बित्तिकै तपाईँलाई अप्ठ्यारोमा पार्ने काम पनि उहाँले नै गर्नुभयो। तपाईँलाई तपाईँको अनुहार किन मन नपरेको उहाँलाई?
त्यस्तो होइन। अब हामी काम गरिरहेछौँ, उहाँकै कार्यकालमा मैले धेरै काम गरेको छु, अहिले पनि काम गरिरहेको छु। त्यो अब बुझाइको गलत होला है।
मनपर्छ। ठिक छ। 2079 को निर्वाचनमा तपाईँले माओवादीको चुनाव चिन्ह होइन स्वतन्त्र उम्मेद्वार हुन्छु भन्नुभएको थियो, तर पछि उम्मेद्वार हुन पाउनु भएन। त्यसै कारण माओवादीका अध्यक्ष पुष्पकमल दाहालसँग खटपट पनि भयो। अब 2084 को निर्वाचनमा चाहिँ तपाईँ कुन दलबाट चुनाव उठ्ने विचार छ भनेर सोध्नु भएको छ।
म त्यो बेला पनि कुनै दलबाट अथवा चुनाव उठ्ने उसमा थिएन। अब अहिले अब भविष्यको कुरा म अहिले किन गर्ने र?
अहिले त प्राधिकरणको कार्यकारी निर्देशक हुनुहुन्छ, त्यति बेलाको लागि थाहा छैन, योजना बन्न सक्छ।
होइन, त्यो अब म दलमा टिकट लिएर चुनाव उठ्ने मान्छे पनि होइन। अहिले त्यो विषयमा छलफलै नगरौँ अहिले।